Program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र म साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, बालेन सरकार गठन भएको लगभग अब 100 दिन पुग्न आँटिसकेको छ, 100 दिनको सङ्घारमा छ। 100 दिनका 100 कार्यक्रम भनेर जुन चार्टर प्रकाशित गरिएको थियो त्यसमध्ये कति काम सम्पन्न भयो, कति प्रक्रियामा होलान् र कति सुरु नै पनि नभएको स्थिति होला। यो 100 दिनको समीक्षा पनि आफ्नो ढङ्गबाट गर्ने गरिएको छ। अब यसको चर्चा परिचर्चा त हुँदै पनि जान्छ। अर्कोतिर नेपालका कम्युनिस्ट पार्टीहरू फेरि कार्यगत एकता भनेर स्थापित पुराना पार्टीहरू एक ठाउँमा उभिएर चाहिँ एउटा चाहिँ निश्चित धारणा बनाउन खोजेको पनि देखिन्छ। यो कार्यगत एकता हो अथवा पछि एकीकरणसम्म जान्छ र यो एकताले जुन गुमेको कम्युनिस्ट पार्टीहरूले जुन चुनावमा मत गुमेको स्थिति थियो, त्यो गुमेको मतलाई रिभाइभल गर्न, त्यसलाई पुनर्प्राप्ति गर्न सकिने स्थिति हुन्छ अथवा हुँदैन। यी सबै विषयमा आज हामीले छलफल र चर्चा परिचर्चा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ युवराज दुलाल। उहाँ माननीय सांसद हुनुहुन्छ, सिन्धुपाल्चोकबाट नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ र संसदमा प्रमुख सचेतक पनि हुनुहुन्छ त्यो पार्टीको। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ युवराज सर यस कार्यक्रममा।
धन्यवाद सर।
अब सर हामी सिधै विषयमा प्रवेश पनि गरिहालौँ होइन। अलिकति मैले टच त गरेँ, 100 दिनको 100 कार्यक्रम भनिकन सरकार एकदम फुर्ती फार्ती साथ तेजीका साथ आएर चाहिँ शासनमा बस्यो। बालेन एक्सप्रेस भन्ने चलन छ क्या, सिंहदरबारतिर पनि बालेन एक्सप्रेस यताउता छ। अब 100 दिनको 100 कार्यक्रमलाई सरले हेर्दाखेरि सर त अब संसदमा पनि त्यति चल्ने दिनहुँ जानुहुन्छ, अब संसद चल्दाखेरि यी सब कुरा चाहिँ कति भए कति भएनन् मूल्याङ्कन गर्दा कसरी पाउनु भएको छ?
धन्यवाद। अब यो महत्त्वपूर्ण सवालमै हामी छौँ, तर समय अलिकति कहिलेकाहीँ कसैको पक्षमा र समय कहिलेकाहीँ कसैको विपक्षमा हुँदो रहेछ।
विपक्ष,
समय, यो समय चाहिँ सत्य कुरा बोल्यो भने पनि अब अहिलेको अपोजिसनमा रहेकाहरूले सत्य बोल्यो भने पनि विरोध गर्यो भनेर आरोप लाग्ने समय हो।
मान्छे बोल्ने भन्दा पनि समय बोल्दो रहेछ,
त्यसकारण समय बोल्छ, समयको शक्ति हो कहिलेकाहीँ, तर सत्य चाहिँ कहिले पनि फरक हुँदैन, पछि त्यसलाई मान्छेले स्वीकार्छ।
फरक हुँदैन। स्वीकार,
त्यस कारणले म एउटा न्युट्रल भएर, नन बायस भएर, किनभने हामी एउटा युवा पनि हो र सरकारको जे देखा छ त्यही बोल्थ्यौँ, त्यसलाई कसैले राम्रो भन्ला कसैले नराम्रो भन्ला, सपोर्ट परेन, सपोर्टरले राम्रो भन्ला, आलोचकले ए नराम्रो रहेछ भन्ला, तर म चाहिँ जे देखिया छ संवैधानिक आँखाबाट, कानुनको आँखाबाट, नेपाली जनताको अपेक्षाको आँखाबाट, सरकारले घोषणा गरेका विषयको आँखाबाट जे देखिया छ म त्यही नै राखिदिन्छु।
लेपापोती गर्नु पर्दैन,
मैले बालेन्द्र सरकारले सरकारका 100वटा कार्यसूची भनेर सार्वजनिक गरेको कार्यसूचीको कमा के छ भने साझा प्रतिबद्धता, समन्वय र जनविश्वास भन्ने छ। उहाँले के भनेको भने चुनावमा जाँदा राजनीतिक दलहरूले घोषणा गरेका घोषणापत्रकालाई हामी साझा बनाउँछौँ, सबैको विषयलाई कन्सोलिडेट गरेर हामी साझा एउटा राष्ट्रिय प्रतिबद्धता पत्र बनाउँछौँ भन्नुभयो।
त्यसलाई कन्सोलिडेट गर्छ। पहिलो नम्बरमै त्यही हो
राम्रो कुरा, त्यो भित्र धेरै बुँदाहरू छ, 8वटा बुँदाहरू छ, पहिलो नम्बरमै त्यो भन्नुभयो, राम्रो कुरा हो, धेरै राम्रो कुरा हो।
छ, त्यो धेरै राम्रो, स्वागत योग्य हो।
तर सँगै के छ भने के चाहिँ राख्ने त, मेरो म सम्बद्ध नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रको कुन चाहिँ विषय उहाँले राख्नुभयो त भने साझाभित्र पनि साझा हुन्छ नि, सुशासन कायम गर्ने सबैका घोषणापत्रमा छन्, देशलाई आर्थिक विकासको गति दिने सबैका घोषणापत्रमा छन्, रोजगारी सृजना दिने सबैका घोषणामा छन्, तर सबैका घोषणापत्रमा नभएका विषय पनि छन् नि त, होइन?
छ छ हो, सबैकोमा छ। छन् छन्।
जस्तो हामी अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीले समाजवाद उन्मुख होइन राज्य व्यवस्था हामी बनाउँछौँ भने होला, त्यो उहाँले समेट्नु भएको छ कि छैन? यो संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, उसले हिन्दू राष्ट्रसहितको राजा भने होला, त्यो उहाँले समेट्नु भएको छ कि छैन? त्यस कारणले जे कुरा कमन छ आफ्नै घोषणापत्रमा छ त्यो कुरालाई समेटे मान्ने कि नमान्ने एउटा कुरा। दोस्रो कुरा विवेचना गर्दाखेरि उहाँहरूले राजनीतिक दलहरूसँग संवादै गर्नुहुन्न, संवादै नगरेपछि तपाईँको ओनरसिप, तपाईँको समेटा छ कि छैन?
हो, मुख्य कुरा त्यो छ नि। हो, समन्वय भन्ने त कुरै भएन नि।
हो, समन्वय गर्न हुँदैन, पुराना पार्टीसँग संवादै गर्न हुँदैन। पुराना भनेपछि बास्केटमै उनीहरू भनेका नराम्रा हुन्, नराम्रा हुन्, गलत हुन् भन्ने भाष्य स्थापित भएको अवस्थामा, भाष्य स्थापित भएको अवस्थामा, मञ्च सेयर नभएको अवस्थामा, सँगै संवाद नभएको अवस्थामा यो साझा प्रतिबद्धता भयो कि भएन सरकारले आफैले इभ्यालुएसन गर्नुपर्छ।
लगाएर जाने फाल्न मात्रै पर्छ। मञ्च पनि सेयर गर्न हुन्न,
नम्बर 1 मैले उदाहरण दिएको हो।
पहिलो कुरा
नम्बर 2 मेरो चाहिँ के छ कुरा भने 100 दिनमा एउटा नयाँ सरकारले यस्तो अवस्थामा चकाचौतै गर्छ, सम्पूर्ण रिजल्टै आउनुपर्छ भन्ने पक्षमा पनि म छैन।
भन्ने होइन।
त्यो खालको अपेक्षा मेरो चाहिँ थिएन, तर उहाँहरूले त घोषणा गर्नुभयो, आफैले घोषणा गर्नुभयो होइन। किन भन्दाखेरि एउटा हरेक कामको एउटा प्रक्रियाबाट हुनुपर्छ। यो सरकारले घोषणा गरेको अर्को महत्त्वपूर्ण कुरा के हो भने सुशासन होइन, र सबै कुरालाई तपाईँको विद्युतीय माध्यममा लाने, डिजिटलाइजेसन गर्ने भन्ने कुरा यो सरकारको घोषणा हो र सार्वजनिक सेवा प्रवाहलाई चुस्तता दिने भन्ने यो सरकारको घोषणापत्र हो।
चुस्त दुरुस्त गराउने
अब जनताले सुनुन्, जसले सुन्नुहुन्छ उहाँहरूले आफैले नम्बर दिनुहुन्छ, मेरो विचारमा आफैले मूल्याङ्कन गर्नुहुन्छ। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, म चाहिँ भएको र देखेको कुरा भनिदिन्छु। सुशासन भनेको के भनिन्छ राजनीतिक सामाजिक शास्त्रीय भाषामा भने, सुशासन भनेको परिणाम मात्रै होइन, प्रक्रिया पनि हो होइन, प्रक्रियाबाट जानुपर्छ।
प्रक्रिया पनि, प्रक्रिया पनि।
र नेपालमा कुनै बेला राजतन्त्र थियो र राजालाई संविधानभन्दा माथि मानिन्थ्यो, राजपरिवारको सम्पत्ति छानबिन नहुने, कर तिर्न नपर्ने थुप्रै सुविधाहरू थिए नि त होइन।
थिए थिए।
संविधानभन्दा माथि व्यक्ति हुने र व्यक्तिको निगाहमा संविधान चल्ने होइन, व्यवस्था त हामीले परिवर्तन गरे हो नि त।
हो,
र अहिले त नेपाली जनता सार्वभौम सत्ता सम्पन्न जनता हुन् होइन, त्यो जनताबाट प्राप्त सम्प्रभुको आधारमा हामीले राज्य चलाउने अख्तियारी प्राप्त गर्ने हो, हामी आफै होइन। त्यस कारणले हामी त विधिभित्र हुनुपर्छ नि। विधि भनेको के हो त भने देशको मूल कानुन संविधान हो। त्यसपछि त्यो संविधानभित्र रहेर, अधीनमा रहेर अरू ऐन बन्छ, ऐन कानुन बन्छ होइन, त्यो अन्तर्गत नियमावली कार्यविधि बन्ला।
अरू ऐन कानुनहरू छन्।
किनभने तिमीहरू विधिमा चल है, विधि कसैले नमिच भनेर संवैधानिक बाटो अवलम्बन गर्नुपर्छ, त्यसलाई सुशासनको प्रक्रिया भनिन्छ।
हो,
र यो सरकारले त्यो प्रक्रियाहरू अवलम्बन गरेको छ कि छैन
त्यसरी प्राप्त भएको रिजल्टलाई बल्ल रिजल्ट प्राप्त भयो भन्न सकिन्छ।
मानिन्छ। त्यो प्रक्रिया पुरा गरेर रिजल्ट ल्याउनुपर्छ, सुशासन कायम गर्नुपर्छ। त्यसलाई मैले चाहिँ के भन्छु आफ्नो दृष्टिबाट भने, भावनामा गरौँ भन्ने सरकारको भावना चाहिँ भयो, सुशासन कायम गरौँ, छिटो छिटो सेवा प्रवाह गरौँ भन्ने भयो।
नियतमा शङ्का भएन, नियतमा शङ्का भएन।
यसमा यो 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 टपिक्समा म टपिक्स वाइज जान्छु म।
यो बुँदामा
यो टपिक्समा सुशासन कायम गरौँ, भ्रष्टाचारलाई नियन्त्रण गरौँ र सेवा प्रवाहलाई चुस्तता गरौँ भन्ने कुरामा सरकारलाई अहिले शङ्का गर्नुपर्ने कारण छैन।
नियन्त्रण गर्नु छैन।
भोलि हेरौँला होइन,
त्यसमा तदारुकता देखिएकै छ।
उहाँहरूको भावना हाइली नै छ, एप्रिसिएट गर्नुपर्ने नै भावना छ। तर आज तपाईँ एउटा एलपी शर्मा होइन, तपाईँ नेपाल एउटा अनौपचारिक अर्थतन्त्र ठुलो भएको देश हो।
हो,
तपाईँले अनौपचारिक क्षेत्रबाटै आर्थिक आय आर्जन गरेर एउटा मानव जग्गा किन्नुभयो, एउटा घर बनाउनु भयो या एउटा गाडी किन्नुभयो भने नेपालमा 68 सालभन्दा अगाडि प्यान नम्बर अनिवार्य पनि थिएन। तपाईँले कर तिरे पनि नतिरे पनि त्यसको केही मतलब राज्यमै थिएन। तपाईँले अनौपचारिक हिसाबले पनि गाउँमा धान बेचेर, भैँसी बेचेर अरू सकिन्थ्यो।
धनार्जन गर्न सकिन्थ्यो।
सकेर जम्मा भएर गाउँका अधिकांश किसानहरूले गाउँमा तपाईँको नगदे बालीहरू बेचेर, अन्नपात बेचेर पनि राजधानीमा अथवा सहरहरूमा सानातिना जग्गा तपाईँको किनेर ऋणधन गरेर घर बनाएका छन्। अब तपाईँले त्यसको स्रोत खोज्नु भने तपाईँले पाउनुहुन्न। त्यसलाई अनौपचारिक अर्थतन्त्र भनिन्छ। अनौपचारिक क्षेत्रबाट पनि लिगल्ली नै कमाएको हुन्छ कि मानौ न होइन, हो
अनौपचारिकबाट पनि इलिगल्ली गर्नु पर्दैन थियो भनौँ।
पर्दैन थियो होइन। अब अनौपचारिक अर्थतन्त्र धेरै भएको ठाउँमा तपाईँले पुराना कुराहरू जस्तो 48 सालदेखि 63 सालसम्मको छानबिन गर्छौँ भनेर सरकारले सम्पत्ति छानबिन आयोग बनायो। पहिला हामी सम्पत्ति छानबिन समिति बनाउँछौँ भने राज्यसँग अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग, राज्यका निकायहरू अलरेडी छ, संवैधानिक निकायहरू छ।
सम्पत्ति शुद्धिकरण छ।
अनि उहाँहरूले त्यो क्याबिनेटबाट पास गरेर आयोग बनाउनु भयो। अब तपाईँको भोलि संवैधानिक परीक्षण हुँदा, कानुनी परीक्षण हुँदा त्यसले भोलि मुद्दा दायर गर्न सक्ने कि नसक्ने
मुद्दा दायर गर्न त सकेन नि त, त्यो त टिओआरमा छैन नि।
सक्ने कि हो। अब उहाँहरूले गरेका कामको भ्यालु कहाँ हुन्छ भोलि निष्कर्षमा पुग्दाखेरि। त्यस कारणले उहाँहरूले भावना राम्रो मैले भनिहालेँ, देशको विद्यमान कानुनी अवस्थाको जानकारी ज्ञान नलिकन, विज्ञ विशेषज्ञहरूसँग परामर्श नगरिकन आफ्नो सानो टिमबाट होइन सबै चलाउँछु भन्दाखेरि भावना राम्रो भए पनि प्रक्रियाहरू नपुर्याउँदाखेरि हो त्यो आफैमा भोलि असंवैधानिक गैर कानुनी पनि हुन सक्छ।
प्रक्रिया त पुरा भएन।
त्यस कारणले नागरिकमा छानबिन गर्न राज्यले पाउँछ, तर राज्यलाई के भनेको छ भने कानुनी बाटोबाट छानबिन गर है भनेको छ। नागरिकको स्वतन्त्रता, नागरिकको मर्यादा, सामाजिक मर्यादा पनि बस्नु पर्यो नि त होइन। दोषी नभएको मान्छेलाई पनि आरोप लागेको हुन्छ, आरोप आफैमा अपराध होइन, आरोप पुष्टि भयो भने त्यसपछि त्यो कर्म अपराध हुन पनि सक्छ।
होइन।
त्यो कुरा चाहिँ नागरिकको बचाइदियो है, अघिल्लो फेजको पनि भने हुन्छ। भनेपछि सरकारले काम गर्दाखेरि विधि र प्रक्रियामा गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। त्यसकारणले यो सरकारले त्यो गरेको छ कि छैन?
बराबर। अहिले सर यसमा एउटा यसैसँग जोडिएर आएको एउटा क्लियर सरसँग मैले गर्न के खोजेँ भने सम्पत्ति छानबिन आयोग जुन गठन भयो 62देखि अहिलेसम्मको भन्ने कुरा त्यसमा आयो। सम्पत्ति छानबिन आयोगले चाहिँ लगभग 40,000 कर्मचारीहरू, पूर्व न्यायाधीश लगायतका सबै चाहिँ उच्च पदस्थहरूले पनि सम्पत्तिको आफ्नो विवरण पेश गर्छन् भन्ने थियो। त्यसमा 10,000 11,000ले मात्रै सम्पत्तिको आफ्नो विवरण त्यहाँ पेश गरे र न्यायाधीशहरूले पनि के भन्नुभयो भनेदेखि हामीले गर्दैनौँ, हामीले दिँदैनौँ, हामीले जहाँ दिनुपर्ने हामीले दिइसकेका छौँ, हामीले ठाउँ ठाउँमा वितरण गर्दै बाँड्दै हामीले हिँड्दैनौँ। उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री एकजनाले त मैले दिन्न, ल के गर्न सक्छौ गर पनि भन्नुभयो। फेरि अर्को यसैसँग जोडिएको त सरले अहिले भर्खरै भन्नुभयो नि, यो त सम्पत्ति छानबिन आयोगले त आफैले अभियोजन गर्न नसक्ने भएपछि त्यो त एउटा रिपोर्ट पेस गर्ने जस्तो मात्रै त भयो त सर।
म यहीँनिर भन्दैछु, म 2074 सालदेखि अहिलेसम्म नियमित रूपमा सम्पत्ति विवरण बुझाएर आइराखेको छु। अहिले 83 सालसम्म नियमित प्रत्येक वर्ष मैले सम्पत्ति विवरण बुझाएको छु।
बुझाइरहनु
अब मलाई त्यही मेरो पुरानो सम्पत्ति विवरण खोलेर 9 वर्षको हेरे त भइहाल्यो नि। यो त एउटा तनाव, एउटा हेडेकै दिया हो नि होइन।
मान्छेले
मैले त्योभन्दा फरक त के बुझाउँछु र होइन।
के
आफैले बुझाएको विवरणसँग बाजिने गरी त बुझाइँदैन, हुँदा पनि हुँदैन, सत्य तथ्य होइन।
बुझाइने
त्यस कारणले यो अतिरिक्त झन्झट चाहिँ हो नै, यो एक किसिमको टेरर पनि हो नै। तर सरकारले सुशासन कायम गर्न भ्रष्टाचार भएको छ, छानबिन गर्छु भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिएका
त्यो इरादामा हामी सहमत छौँ।
छौँ। म बुझाउँछु, त्यो 10,000ले होइन, सबैले बुझाउँछ, धेरैले बुझाउँछन् मेरो विचारमा, यो अन्तिमसम्म म्याथ थप भएको छ, बुझाउँछन्। तर यो चाहिँ दुःख चाहिँ हो नै, किनभने राज्यको दृष्टिबाट कतैबाट उजुरी पर्यो या राज्यले देख्यो भने त्यसलाई पो छानबिन गर्ने हो त। हजारौँ मान्छेलाई तपाईँको चाहिँ यो दुःख दिने कामै हो, किन जबकि उसले सम्पत्ति विवरण बुझाइराखेको छ, बुझाइराखेकै छ भन्दाखेरि यो चाहिँ ओभर बर्डन नै हो होइन। र प्रक्रियागत हिसाबले पनि केही समस्या होला कि भन्ने लाग्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हुँदा, नारायण काजी श्रेष्ठ रवि लामिछाने पनि गृहमन्त्री हुँदा त्यति बेला पनि विभिन्न काण्डहरूका शङ्कास्पद पदाधिकारीहरूलाई समात्ने काम भयो, मुद्दा पनि दायर भयो।
भयो,
आज कतिपय व्यक्तिहरू जेलमै हुनुहुन्छ, होइन धेरै जेलमै हुनुहुन्छ।
फिर्ता पनि भयो, जेलमै पनि हुनुहुन्छ।
त्यसकारण एउटा राज्यको जस्तो अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा के देखिन्छ भन्दाखेरि राज्यले मुद्दा लगाइसकेपछि जित्ने हुनुपर्छ, बुझ्नुभयो नि। राज्यले मुद्दा लगाइसकेपछि जित्ने हुनुपर्छ अरे कि हो हो हो, किन राज्यसँग त त्यो सबै पत्ता लगाउने मेरो हो, तपाईँको हो, सबै पत्ता लगाउने मेकानिजम अधिकार त राज्यसँग अलरेडी छ नि, सोध्नै पर्दैन नि।
त्यो त्यस्तो अनुसन्धान हुनुपर्छ, पुरा फुल प्रुफ हुनुपर्छ के होइन?
राज्यलाई
हचुवाको भरमा त अभियोजन मात्रै गर्ने उद्देश्य राख्नुहुन्न।
राख्नु हुँदैन। त्यस कारणले राज्यको विश्वसनीयतामाथि नै भोलि प्रश्न चिन्ह खडा नहोस् होइन, राज्यले नै पूर्वाग्रही ढङ्गले प्रतिशोध साध्यो भन्ने नहोस् भन्ने मात्रै मेरो शुभेच्छा हो सरकारलाई।
जब मुद्दा दायर हुन्छ त्यो विदाउट फेल हुनु पर्यो।
हो, म 100% सुशासन कायम गर्न, भ्रष्टाचारीहरूमाथि निर्मम हुन, भ्रष्टाचारी गर्न जन्ने गतिविधिहरू नियन्त्रण गर्न सरकारलाई 100% सपोर्ट गर्छु, गर्नुपर्छ भन्ने आफू मान्यता राख्छु। आफू सार्वजनिक पदमा हुँदा मैले मेरो ब्रह्मले देखेसम्म त्यो काम मैले गर्दै पनि आएको छु। तर मैले भने सरकारले गरेको काम चाहिँ जितोस्, प्रमाणित होस्, न्याय निरूपण हुँदा प्रमाणित होस् भन्ने मात्रै कुरा हो। त्यसकारणले भावनामा सरकारको राम्रो, प्रक्रियामा चुकेको हो कि होइन कि, हो कि होइन कि।
त यो पूर्व प्रधानमन्त्रीहरू यताउता सर, अब यही प्रसङ्गमा चाहिँ अलिकति उठेको कुरा के छ भनेदेखि यो एमालेमा, काङ्ग्रेसमै र यो नेपाली कम्युनिस्ट पार्टीमा पनि तपाईँको संसदीय दलको नेता पूर्व प्रधानमन्त्री प्रचण्डहरू लगायत उहाँहरूको पनि आफ्नो व्यक्तिगत जीवनशैलीका बारेमा धेरै प्रश्नहरू पनि पहिला उठेका थियो। जसरी सम्पत्ति छानबिन र एक एकवटा चाहिँ उसमा फाइलहरू खुल्दै जाँदाखेरि कतै हाम्रो पनि घरमा यो आइपुग्ने हो कि भन्ने त्रासले, डरले अनि कम्युनिस्ट पार्टीहरूलाई एक बनाउनु पर्यो, आवाज ठुलो बनाउनु पर्यो भनेका हुन् यिनीहरूले, यथार्थमा केही छैन भन्दै मान्छेले बोल्दै हिँडेको मैले सुनेको थिएँ कि।
यो चाहिँ यो इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। प्रचण्डको सम्पत्ति विवरण केही पनि छैन खासमा, एउटा पानो छ, आज या भोलि त्यो पेस हुन्छ।
ए
त्यही मात्रै ब्याङ्कमा तलब खाएको 64 सालदेखि अहिले 83 सालसम्म पदाधिकारी भएर तलब खाएको त्यही राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा खाता छ, त्यसको विवरण प्रिन्ट गरेर लैरहेछ।
आम्दानी भनेको त्यही हो।
अनि त्यसमा जति छ मुक्तिनाथ दाहालको नामबाट सरेर आएको कुनै जग्गा छ भने छ, बाँकी केही पनि छैन।
त्यसमा जति छ छ। अरू त्रास मान्नुपर्ने यताउता।
के पनि संसारमा जति खोजे पनि हुन्छ होइन। सिङ्गापुरमा गएर खोजे नि भयो, स्विजरल्यान्डमा गएर खोजे नि भयो, जहाँ गएर भनेको छ सबै ठाउँमा खोजे भयो। नेपालका जति पनि प्रतिष्ठित कम्पनीहरू छन् त्यहाँ गएर सेयर खोजे पनि भयो, कहीँ पनि केही पनि छैन। खोजे पनि छन्, भएको भए बाँकी पनि अहिलेसम्म राख्दैन थिए र हुँदैन थियो।
होइन, ठिक हो, त्यो पनि ठिकै हो।
त्यस कारण
किनभने अब त जस्तो विष्णु पौडेललाई, नेकपा एमालेको विष्णु पौडेललाई उहाँदेखि नै चाहिँ समातेर लिएर आइयो, कार्यस्थलबाटै समातेर लिएर आइयो, त्यो पनि हाइसमा हालेर त्यहाँ ल्याएर त कमसेकम उहाँलाई समय दिन त सकिन्थ्यो होला, यहाँ आएपछि यहाँ सम्पर्कमा आउनुहोस् भन्न पनि सकिन्थ्यो होला। तर पनि अदालतले पनि के गर्यो भनेदेखि त्यतिकै म्याद थप्दै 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 लयो। रिट जुन परेको थियो उहाँको विरुद्धमा त्यो रिटै पनि खारेज गरिदियो। भनेपछि त मतलब कार्यपालिकाको जुन प्रधानमन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीले चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संवैधानिक अङ्गहरू सबैतिर चाहिँ आफ्नो एउटा चाहिँ प्रभाव, विशेष प्रभावमा पारेको भन्ने कुरा त यताउता सबै देखियो त।
उहाँहरूको भनाइ र गराइमा बिल्कुलै फरक छ। त्यो फरक नहुनु पर्थ्यो। पुरानाले यसो गरे भनेर राजनीतिकरण गरे भनेर आरोप लगाउँदै आउँदा आज उहाँहरू सबै राजनीतिकरण गर्दै हुनुहुन्छ। उहाँहरूको निवर्तमान पार्टीको महामन्त्रीले रासोपामा कोही प्राध्यापक लाग्यो, कसैले प्रचार गरिदियो, चुनावमा भोट माग्यो अथवा कुनै जिम्मेवारीमा छ भने छनौट हुँदा उसले एक नम्बर बढी पाउँछ भनेर त भाषणै गर्नु पनि सुन्नु भएको छैन। रासोपामा लाग एक नम्बर बढी पाउँछौ भन्नुभयो। पुराना राजनीतिक पदाधिकारीहरू सबै पार्टीका झोले हुन्, त्यसकारण यिनीहरूलाई हटाउनुपर्छ भनेर राजनीतिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश ल्याउनु भयो। 1500 भन्दा बढी पदमुक्त पनि भए।
हो,
अब उहाँले कुन राख्नुहुन्छ? कुन पार्टीमा नलागे मान्छे राख्नुहुन्छ?
कहाँबाट कुन ग्रहबाट ल्याउने
हो, कुन पार्टीमा नलागे मान्छे राख्नुहुन्छ? उहाँहरूले राख्ने त रासोपामा लागेकै मान्छे होला, या नलागेको राख्ने भने त पुराना पार्टीकै मान्छे होला।
हो?
मान्छे त पार्टीमै लागेको छ, किन मान्छे त राजनीतिक प्राणी नै हो, या भोट हाल्छ या कसैको पक्ष विपक्षमा बोल्छ। उसले त्यो पदीय जिम्मेवारीमा रहेपछि त्यो पदीय जिम्मेवारीको काम गर्नु पर्यो, पार्टीको काम गर्नु भएन भन्ने मात्रै हो प्रोफेसनलिजम भनेको। तपाईँसँग विचारै हुनु हुँदैन भन्ने कुरा होइन। त्यस कारणले हो उहाँले त्यो भन्नुभयो।
विचारै भएन
अब तपाईँको उहाँहरूले अहिले के गर्नुभयो भने अब सुशासन कायम गर्ने होइन, मन्त्रालयका चाहिँ सङ्ख्या घटाउने, सांसदका स्वकीय सचिव कटौती गर्ने होइन भन्ने कुराहरू उहाँहरूले गर्नुभयो।
भन्नुभयो। हो, बस।
जबकि सांसदलाई नीति निर्माणको लागि विज्ञता भएका सहयोगी त चाहिन्थ्यो नै। हामीले ठिकै छ, हामी आफै सेल्फ भोलिन्टियरली सहयोग दिउँला भनेर लिइराखेका छौँ। तर अहिले उहाँहरूले मन्त्रालयमा सचिव स्तरमा कतिजना सल्लाहकार राख्ने रे एउटा मन्त्रीलाई, सचिव सरहको,
सचिव स्तरमा त अब 3 जना सल्लाहकार राख्ने।
जबकि यो देशमा होइन प्रधानमन्त्रीले, सञ्चार मन्त्रीले यस्तै केही विशेष विज्ञता चाहिने मन्त्रालय बाहेक अहिलेसम्म सल्लाहकार मन्त्रीहरूले राख्न पाउँदैन होइन, राखेको पनि छैन।
पाउँदैन, छैन।
पुराना सरकारहरूले त्यसलाई कन्ट्रोल गरेको छ, किन राज्यको खर्च बढी हुन्छ होइन, त्यस्तै हो किन हो।
सल्लाहकार किन राख्नु पर्यो? मेसिनेरी त थाहै, मेसिनेरी त छँदैछ त।
मन्त्रीको सल्लाहकार भनेको अर्थमन्त्रीको सल्लाहकार अर्थ सचिव, भौतिक मन्त्रीको सल्लाहकार भौतिक सचिव, स्वास्थ्य मन्त्रीको सल्लाहकार स्वास्थ्य सचिव।
सचिव हो, भौतिक सचिव हो,
किनभने त्यो क्लस्टरकै विज्ञ मान्छे मात्रै सचिव हुन पाउने व्यवस्था छ अहिले नेपालमा।
छ छ।
सामान्य प्रशासनमा मान्छे गएर तपाईँको स्वास्थ्य सचिव हुन पाउँदैन, ऊ स्वास्थ्यकै क्याडर हुनुपर्छ।
त्यो मेसिनरी सचिव सहसचिवले केही नबुझेको, तर बाहिरको मान्छेले सबै कुरा बुझेको त यहाँ त फेला पर्दैन होला।
त त्यो 20 वर्ष पढेर 25 वर्ष काम गरेर सचिव भएको मान्छेले नबुझ्ने, अनि तपाईँ गएर त्यहाँ सल्लाहकार भए तपाईँले बुझ्नुहुन्छ, मैले बुझ्छु
बाहिरबाट एकजना लगाएर टपक्क यो सल्लाहकार भनेर
हो।
त्यस कारणले उहाँले के गर्नुभयो भने सुशासन कायम गर्ने मैले भने भावना ठिक, तर कर्म के भयो भने अब प्यारालाली मन्त्रालयमा सचिव राखेपछि त्यो सचिवले, त्यो राजनीतिक नियुक्ति हुने सचिवले त्यो विज्ञ सचिवलाई के गर्ने भयो, आदेश गर्ने भयो।
आदेश
अब विज्ञलाई अविज्ञले आदेश गरेपछि, जान्नेलाई नजान्नेले आदेश गरेपछि त्यो उहाँले जान्ने कुरा हो।
हुन्छ कि रिजल्ट कस्तो हुन्छ?
त्यस कारणले अब सरकारले मैले भने घोषणा राम्रो कुरा गर्यो, लय राम्रो समातेन कि सुकुम्बासी बस्ती खाली गर्ने कुरा, अतिक्रमित भूमि खाली गर्ने कुरा राम्रो कुरा हो, राज्यको अतिक्रमित भूमि खाली गर्ने कुरा राम्रो कुरा हो। तपाईँलाई म एउटा कुरा भन्छु, सुकुम्बासी बस्ती, सुकुम्बासी नागरिकहरूले, उहाँहरू नागरिक हो, सुकुम्बासी उहाँहरूको अवस्था हो, सुकुम्बासी नागरिकले यो देशमा जति क्षेत्रफल जमिन हिजो अतिक्रमण गरेर बाध्यताले विभिन्न कारणले बस्नु परेको थियो, बसेका थिए, त्योभन्दा बढी आजै म घोषणा गर्छु, त्योभन्दा बढी परिणाममा जग्गा अहिले पनि अतिक्रमित छ गैर सुकुम्बासीबाट।
अहिले पनि छ गैर सुकुम्बासी
चाहे त्यो सरकारका कार्यालय कुनै सार्वजनिक निकाय बनेको किन नहोस् या सार्वजनिक संरचनाहरू बनेको किन नहोस् हो, अथवा हदबन्दी जग्गा किन नहोस्, ऐलानी जग्गामा सहर छन्।
हदबन्दी जग्गा नै होला नि।
अहिलेका चाहिँ के सरकारवाला साथीहरूका चाहिँ घरहरू ऐलानी जग्गामा छन् हो।
अहिले
त्यस कारणले त्यहाँबाट चाहिँ थालनी गर्न नपर्ने, त्यहाँबाट किन थालनी गर्नु पर्यो भन्ने कुरामा दृष्टिकोणको कुरा आउँछ, कुन वर्गलाई पहिला हिट गर्ने भन्ने कुरा आउँछ।
हो।
ठिकै छ, उहाँहरूले त्यसैबाट सुरुवात गर्नुभयो, भले केही छैन त्यसमा, तर आज पनि होल्डिङ सेन्टरबाट कति 2 महिना 3 महिना भइसक्यो, आज पनि होल्डिङ सेन्टरमा मानिसहरू बिजोको अवस्थामा बसिराख्नु परेको छ, कोठा भाडा पाइराखेको छैन। कोठा भाडा मात्रै पाएर भयो, जीविकोपार्जनको आधार चाहिँदैन, मान्छे त बाबा बाँच्न पाउनु पर्यो नि त।
सरकारले त 25,000 बुझेर जाऊ भनेर भनिराखेको छ।
25,000ले ल बानेश्वरमा कोठा लिएर बस्यो या धुलीखेलमा गएर कोठा लिएर बस्यो, अब के खाने त? उसको काम पहिला बालाजुमा थियो होला, कुनै ठाउँमा थियो होला।
25,000 लैजाऊ, 3 महिनाको 15-15 पनि दिन्छु, यही सिद्धियो।
राज्यले घरै दिए पनि फ्ल्याटै दिए पनि जीविकोपार्जनको आधार महत्त्वपूर्ण हो। अहिले पहिला चाहिँ घाँस बाँस कपास भनिन्थ्यो, अहिले जीविकोपार्जनको आधार छ नि, नियमित आम्दानीको स्रोत, उत्पादनको स्रोतसँग जोडिएको हुनुपर्छ नागरिक, तब मात्र त्यो ठाउँमा बस्छ, ठिक छ। त्यस कारणले सुकुम्बासीको व्यवस्थापन चाहिँ अलि वैज्ञानिक तरिकाले गर्नुपर्छ, गर्न चुकिरहेको छ सरकार।
तर यसो भयो नि मान्छेले के
अब त्यो चुकेको कुरा मैले भन्यो भने त्यत्रो चाहिँ सुकुम्बासी बस्ती खाली गरेको कुरा चाहिँ नदेख्ने, अब मान्छेले दुःख पाएको कुरा देख्ने भन्छ। लोक कल्याणकारी राज्यमा मानव अधिकारभन्दा ठुलो अधिकार केही पनि छैन। पहिला मान्छे, त्यसपछि अरू।
एकजना पनि नेपाली नागरिकको नेपालको सरकारले गरेको काम कारबाही र दमनबाट उसको आँखाबाट आँसु चुहेको हुनुहुन्न भनेर मान्छेले भन्छन् कि
हुनु हुँदैन। लोक कल्याणकारी राज्य हो यो, राणाशाही पनि होइन, निरङ्कुशता पनि यसमा छैन, यो अटोक्रेसी पनि होइन भने र मानव अधिकार युक्त हामी छौँ भने पहिला मैले भने मानव पहिला, मानवलाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि विकल्प दिएर हुन्छ कि मानवलाई पहिला व्यवस्थापन गर्ने, त्यसपछि अरू व्यवस्थापन गर्ने।
लोक कल्याणकारी राज्यमा।
राज्यका दुईटा महत्त्वपूर्ण चिज भन्यो भने एउटा जनसङ्ख्या हो, एउटा भूगोल हो।
राज्यले त के देख्यो, मान्छे देखेन, जग्गा देख्यो, खालि किनारको जग्गा देख्यो, मान्छेहरू देखेन।
धेरै यो विषयमा धेरै पनि नजाउँ। मैले सरकारका कामको मूल्याङ्कनको सन्दर्भमा कहाँ कहाँ सरकारले कसरी काम गर्यो मूल्याङ्कन त मैले अघि नै भने नागरिकहरूले नै गर्नुहुन्छ। मैले देखेका कुराहरू कानुनको आँखाले र व्यवहारिक रूपमा सरकारले गरेका दुईटा कुरालाई यहाँ प्रस्तुति गरिदिनु।
यो ठिक छ, यो चाहिँ अब उसको सुकुम्बासीको हकमा भयो।
हजुर, अर्को क्षेत्रमा म तपाईँलाई भन्छु, सरकारले यो सरकार आएपछि हामी आर्थिक वृद्धि गर्छौँ, व्यापक रोजगारी सिर्जना गर्छौँ, वैदेशिक ऋण लिँदैनौँ भनेर पटक पटक भने हो कि अब अहिले यो सरकार आएपछि एयरपोर्टमा विदेश जाने युवाहरूको सङ्ख्या कति प्रतिशतले घटाएको छ सरकारले भन्न सक्छ कि बढाएको छ?
अरू क्षेत्रमा कुनै काम घटेको त छैन, बराबर अझ बढेको होला।
बढाएको छ। नम्बर एक बढाएको छ। निजी क्षेत्रको पुँजी अहिले पलायन भएको छ। नेपालको इतिहासमा कि 2007 सालपछि राणाहरू त्रसित भएर पुँजीको पलायन भएको छ कि त्योभन्दा अगाडि कुनै समय भयो होला?
पलायन भयो।
त्यसपछि तपाईँको सबैभन्दा बढी पुँजी पलायन भएको समय अहिले हो। ब्याङ्कमा पैसा खरबौँ जम्मा भएर बस्ने मान्छे 5% भन्दा तल ब्याज आइसक्यो, तर व्यवसायहरू लगानी गर्न कुनै पनि हालतमा तयार छैन। किन त? लगानी मैत्री सरकार आएको होइन, मध्यम वर्गलाई अझ तपाईँको चाहिँ प्रोत्साहन गर्ने भनेर आएको सरकार किन विश्वास भएन होला?
किन भएन होला मलाई I don't know, मलाई थाहा छैन।
त्यो थाहा भएन,
तर उहाँहरूले घोषणा गरेको कुरा मलाई के थाहा छ भन्दा ब्याङ्कमा खरबौँ पैसा बच्यो, 5% यति तल ब्याजदर आएको मलाई कहिले पनि थाहा छैन।
बचेको छ।
अहिले त्यति तल चाहिँ तपाईँको लगानीको लागि ब्याज आएको छ 5% हाराहारीमा। त्यति हुँदा पनि पैसा गएन, लगानी भएन, किन भएन होला? त्यो मेरो प्रश्न।
होइन, त्यही हो, त्यही हो, त्यही हो सर, समस्या।
र अर्को कुरा के छ भने तपाईँको वैदेशिक अहिले अर्थमन्त्रीले पटक पटक के एउटा कुरा आफ्नो विज्ञतालाई देखाएर मानौ कि उहाँले भनेको कुरा सबै सही हुन्छ भन्ने जस्तो बनाइदिएर अरू मान्छेले भने त नजाने मान्छेले भने हो नि, अर्थमन्त्री हो स्वर्णिम वाग्लेले भनेको कुरा त जाने मान्छेले भने हो नि भनेर मिथ्यालाई सत्य स्थापित गर्ने हो।
म त उहाँ क्याम्ब्रिज अक्सफोर्ड पढेर आएको मान्छे, त्यो त फाइनल स्ट्याम्प हो नि, त्यो त उहाँले बोलेपछि भन्ने कुरा।
कुनै बेला हो त्यस्तो अहिले अवस्था एउटा सिर्जना भइरहेको छ। तपाईँलाई म एउटा नजिर भन्न चाहन्छु, यो 30 खर्ब उहाँले पटक पटक भन्नुहुन्छ, 30 खर्बको भारी बगाइदिएछ पुरानाहरूले हामीलाई भन्नुभएको छ।
वैदेशिक ऋण
त्यो वैदेशिक ऋण त्यो 30 खर्ब कुनै 35 वर्षमा भएको पनि होइन र म संलग्न पार्टी त हामी त 64 पछि आएको, हामीले गरेर भएको पनि होइन।
होइन, त्यो त एकुमुलेट हुँदै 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 आएको हो।
हामी होइन हो, हाम्रो त अल्पविकसित अझ अविकसित राष्ट्र थियो होइन, त्यो अवस्थाबाट भर्खर हामी विकासशील राष्ट्रमा प्रवेश गर्दैछौँ, विकासोन्मुख राष्ट्र हुँदै। अब तपाईँको चाहिँ त्यो त हिजो राजाको पालामा ऋण थियो, चाहे त्यहाँ हजारमा किन नहोस् होइन, 2046 साल अगाडि पनि ऋण थियो, वैदेशिक ऋण थियो।
थियो थियो
46 सालदेखि 63सम्म संवैधानिक राजतन्त्र हुँदा पनि ऋण थियो, त्यसपछि पनि भएको ऋण हो। त्यो ऋण बढ्दै आएको हो र बढ्दै जान्छ पनि। उहाँले सरकार चलाए पनि 10 वर्षमा यो 40 खर्बमा जाने हो, त्यो घट्ने होइन। त्यो कुरा म चाहिँ क्लियर छु र म यो उहाँले ऋण लिनुभयो र बढ्यो भनेर विरोध पनि गर्दिनँ, किन म पनि अर्थशास्त्रको विद्यार्थी हो, विज्ञ नहोला तर म पनि अर्थशास्त्रको विद्यार्थी हुँ।
ऋण त घट्नु
विकासोन्मुख राष्ट्रहरूले को बजेट डिफिसिट नै हुन्छ, घाटा बजेटै हुन्छ, ऋण लिनै पर्छ।
लिने भयो, त्यो ऋण थपिँदै जाने हो।
आज संसारको सबैभन्दा ठुलो अर्थतन्त्र भनेको अमेरिकाको अर्थतन्त्र हो। उसको तपाईँको जिडिपीको 120% बढी उसको डेप्ट छ, ऋण छ।
जिडिपीको 120,
जिडिपी भन्दा अमेरिकाको अर्थतन्त्र जत्रो हो त्योभन्दा 120% ठुलो उसको वैदेशिक ऋण छ।
अमेरिका त्यत्रो छ भने हामी त आधा आधी पनि छैनौँ भन्ने छ फेरि।
वैदेशिक हो, ऋण छ, हेर्नुहोस् चाहिँ ऋण छ। त्यस कारणले त्यो पनि उहाँले जनतालाई एउटा भ्रम दिइराख्नु भएको छ। अनि अर्को त हामीले 600, हिजो उहाँले अघिल्लो वर्ष 600 अरब ऋण लिएको छ भनेर पटक पटक भन्नुभएको थियो। सरकारले 600 अर्ब ऋण लिएको छ, 600 अर्ब ऋण लिएको छ भनेर पटक पटक भन्नुभएको छ।
भन्नु भन्नुहुन्छ।
अहिले त्यो 600 अर्बभन्दा बढी ऋण लिनुभएको छ। अनि उहाँले के भन्नुहुन्छ, त्यो ऋण त हामीले पुरानो तिर्न लिएको हो, त्यसको केही प्रतिशत हामी पुरानो तिर्छौँ भन्नुहुन्छ। पहिलाको सरकारले पनि तिर्ने हो नि त, पहिला पुरानो ऋणको ब्याज तिर्ने पैसा छुट्याएको हुन्छ दायित्वमा हो, अरूले चाहिँ नगरे जस्तो गरी व्याख्या गरिदिनु भयो।
त्यो त अविच्छिन्न उत्तराधिकारवाला हुन्छ नि त सरकार त। के के अरूले गर्दै नगरेको आफू आएपछि सबै
त्यस कारणले हो तर्कमा उहाँहरूले सफलता प्राप्त गरेर हुँदैन, तथ्यमा सफलता प्राप्त गर्नु पर्यो। त्यस कारणले तपाईँ मैले भने ऋण लगानीको हिसाबले पनि उहाँले के भन्दा सौम्य सफ्ट पावर डिप्लोमेसी हामी अपनाउँछौँ र हामी बाहिरबाट अनुदान बढी ल्याउँछौँ भने हो नि त। उहाँको सरकारको पालामा बढी अनुदान त आएन, अहिलेको बजेटमा बढी अनुदान त छैन होइन।
आएन, छैन छैन, अहिले
अनुदान भन्नु निर्ब्याजी अथवा निःशुल्क रूपमा प्राप्त हुने अनुदान, वैदेशिक अनुदान, उहाँ त त्यस्तो अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञता भएर स्थापित गरेको व्यक्तित्वले ल्याउनु हुन्छ होला।
छैन।
कम्तीमा 100 अरब पैसा चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्री भएपछि मैले चाहिँ विदेशबाट चाहिँ राम्रो अनुदान ल्याउनुहुन्छ होला भन्ने मेरो
व्यक्तिगतै सम्पर्क पनि होला भन्ने पनि भयो।
अपेक्षा थियो, त्यो पनि भएन। भन्दा पुरानै ट्रेन्डमा त आखिर सबै कुरा आइराखेको छ, अनि त्यही कुरामा पुरानालाई गरेर चाहिँ नराम्रो अनि उहाँले गर्दा चाहिँ राम्रो भन्ने हो भने यो सरकारलाई नम्बर दिनुपर्छ, होइन भने समीक्षा गर्नुपर्छ।
अब एउटा कुरा है, यही पछि मैले कहीँ छुटेँ कि जस्तो लाग्यो।
अब लगानी कुरा मैले भने
Let me in Korean aesthetic for your beautiful life.
भन्नु
सरले अहिले भर्खरै के भन्नुभएको थियो भनेदेखि सेवा प्रवाहको बारेमा चाहिँ जुन कुरा छ नि, यसले सेवा प्रवाह र डेलिभरीको कुरा जुन दिने भन्ने कुरा छ, आम जनताहरूले चाहिँ नि अफिस अड्डामा गएर जुन चाहिँ नि हैरानी र परेसानी बिहोर्नु पर्थ्यो काम नहुने, अहिले कोही कोही मान्छेहरू फटाफट काम भइराखेको छ, तुरुन्तै काम भइराखेको छ भनेर एक थरीहरूको मान्छेहरूको भनाइ, कहाँ हुने अर्को थरी मान्छेहरूले कहाँ हुने उस्तै त छ, कहाँ फरक भएको छ भन्ने अर्को थरी मान्छेको भनाइ। यो बिचमा तपाईँले गएर चाहिँ सेवाग्राहीहरूले दुःख पाएको यो बिच केही फरक महसुस भएको छ कि छैन?
मैले फरक के पाएको छु भने कर्मचारीहरूमा अलिकति त्रास छ भन्ने कुरा चाहिँ मैले फरक पाएको छु होइन।
फरक त्यही हो।
बाँकी कुरा राहदानी हिजो पनि एक हप्तामा आउँथ्यो नि, पहिले सरकारले अझै प्रचण्ड नेतृत्वको सरकारकै पालामा यो लाइन बस्ने पद्धति अन्त्य गर्नु पर्यो भनेर काम गरेकै हो। एक हप्तामा राहदानी अतिरिक्त पैसा तिरेपछि पहिला पनि आउँथ्यो, एक दिनमा पनि लिन पाइन्छ, विभाग एकै दिनमा नि पाइन्छ, विभागमा गएर पहिला नै पाइन्थ्यो होइन, अहिले नै पाइन्छ।
अतिरिक्त तिर्ने पनि दिनैमा लिने, अहिले पनि त्यही हो।
अब लाइसेन्समा अहिलेसम्म नै आइसकेको छैन होइन।
छैन, लाइसेन्स त छैन।
अब लाइसेन्समा के छ भने मेसिन छाप्ने मेसिन केन्द्रले होल्ड गरिदिएको छ, वितरणको अधिकार प्रदेशलाई दिएको छ, त्यहाँ विवाद छ, त्यसको समाधान भएको छैन।
हो।
संविधानले यो अधिकार प्रदेशलाई दिएको छ, तर सरकारले केन्द्रमा खोज्दैछ। अब यसलाई राम्रो मान्ने कि नराम्रो मान्ने होइन। एउटा चिज के छ अहिले सरकारले भन्दाखेरि के राम्रा कुराहरू जस्तो जरुरी कामहरू केही गरेको छ, जस्तो सार्वजनिक खरिदको क्षेत्रमा त्यो ऐन संशोधन गर्नु पर्थ्यो, आयो, संशोधन गरेर संशोधन गर्न ल्यायो, त्यसको म स्वागत पनि गर्छु, त्यो जरुरी थियो।
त्यो संशोधन भएर आएको छ।
ल्याउने बाटो चाहिँ संसदमै ल्याइदिए भए हुन्थ्यो भन्ने हाम्रो, किन संसदमा ल्याए भए नै पारित भइसक्यो त्यति बेला
सांसदहरूले त्यसको विरोध गर्ने ठाउँ त थिएन नि, विपक्षीहरूले पनि तपाईँहरूले पनि विरोध त गर्नुहुन्थ्यो।
थिएन त्यो होइन, गर्दैनथ्यौँ नम्बर एक, गर्दैनथ्यौँ नम्बर एक, अहिले पनि गरेको छैन नम्बर दुई, गरे पनि बहुमत उहाँहरूसँग थियो नम्बर तिन होइन। चार दिन छिटो आयो होला, 4 दिन ढिलो आउँथ्यो होला, तर मूल बाटोबाट आउँथ्यो, सरकारले आलोचना खेप्नु पर्दैन थियो।
मूलबाट हो,
तर प्रक्रिया मैले भने नि सुशासन भनेको प्रक्रिया पनि हो, परिणाम मात्रै होइन, त्यो परिणाम पनि आउँथ्यो, प्रक्रिया नै मिल्थ्यो, फार बेटर हुन्थ्यो। तैपनि सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्यो, ठिक छ, यो गर्नुपर्ने काम गरेको छ।
त्यो ठिक छ।
कतिपय कुराहरू गर्नुपर्ने काम सरकारले गरेको छ, त्यो राम्रो हो होइन।
ठिक छ।
अब गर्नुपर्ने र नपर्नेमा कसरी तुलना गर्ने भन्दा मलाई आज घर घरमा मलाई मेरो घरमै पासपोर्ट ल्याइदिनु पर्ने, मेरो घरमै मलाई लाइसेन्स ल्याइदिनु पर्ने हो कि मैले समयमा पाउनुपर्ने हो?
घरमा ल्याउनु पर्छ भनेर कोही पनि चाहिँ उपभोक्ताहरूले नेपालीहरूले चाहना राखेको मैले फेला पारेको छैन है फेरि।
मलाई आज यति धेरै ठुलो यो सरकार बनेपछि पेट्रोलियम पदार्थमा अन्तर्राष्ट्रिय बजारमा धेरै महँगी बढ्यो, जसको असर नेपाली चुलोमा पनि पर्यो, सार्वजनिक निर्माणमा पनि पर्यो, सबै ठाउँमा पर्यो। त्यतिखेर राज्य हुनुको नाताले राज्यले केही सब्सिडाइज गरोस्, अनुदान दियोस्, राज्यको कोषबाट केही पैसा अहिले दिएर भोलि फेरि कमाएपछि लिने हुन्थ्यो नि त राज्यले त, विगतमा पनि त्यो प्र्याक्टिसहरू भएको थियो नि त। भन्दा 100 दिनसम्म उहाँहरूले त्यो प्रयत्न गरेर 5 रुपियाँ पनि डिजल पेट्रोलमा घटाउनको लागि कहिल्यै प्रयत्न गर्नु भएन, जनताको अपेक्षा त त्यो थियो होइन।
गर्नुभयो।
लाइसेन्स घरमा थिएन, लाइसेन्स र राहदानी त सिडिओ कार्यालयमै गएर अथवा यातायात कार्यालयमा गएर लिनुहुन्छ उहाँहरूले। यो सरकारले त्यो सक्ने कुरा पनि होइन, त्यो अनावश्यक भोलि राज्यको खर्चै बढ्ने हो।
समयमा पाइयोस्, कसैलाई पनि त्यसमा दुःख छैन।
तपाईँले यहाँ सहरमा बाँडेर हुन्छ, हुम्ला र जुम्ला तपाईँको कालीकोट सिन्धुपाल्चोकका विकट बस्तीहरूको घर घरमा बाँड्न जाँदाखेरि कति खर्च हुन्छ हो।
गाउँमा अहिले पनि दिनदिन हिँडेर जानुपर्छ।
त्यो कुरा कुनै वैज्ञानिक कुरा होइन, त्यो अवैज्ञानिक कुरा हो। त्यस कारणले गर्नुपर्ने कुरामा ध्यान कम गयो सरकारको, गर्न नपर्ने कुरामा कतै सस्तो लोकप्रियताको लागि घोषणा भयो कि भन्ने चाहिँ समीक्षा गर्नुपर्छ होला। प्रक्रियागत कुरा गरिराखेका छौँ हामीले, काममा मैले अब्जेक्सन गरेको छैन, काम त्यो गर्नुपर्ने कामहरू हो।
हो।
अब तपाईँको चाहिँ अहिले सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यको गुणस्तर अभिवृद्धि गर्नुपर्ने देशको अहिलेको ज्वलन्त आवश्यकता हो। स्वास्थ्य शिक्षा मानव विकासका कुराहरू उहाँहरूको 100 बुँदे कार्यसूचीमा छ। सार्वजनिक शिक्षाको गुणस्तरको लागि तात्विक रूपमा नेपालको सार्वजनिक विद्यालयहरूको सुदृढीकरण गर्नको लागि कुनै पनि कार्यक्रम ल्याइएको छैन, कुनै पनि कार्यक्रम न नीति कार्यक्रम बजेटमा केही पनि आएको छैन।
ए
आएको छ त नयाँ म्यापिङ गर्ने रे, सार्वजनिक विद्यालयमा कतिवटा भवनहरू बनेको छ त्यसको भवन अडिटिङ गर्ने भन्ने कार्यक्रम ल्याएको छ।
त्यसको पनि अडिटिङ गर्ने।
हामीलाई गुणस्तर अभिवृद्धि गर्नु छ, शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नु छ होइन, विद्यार्थी र शिक्षकको अनुपात मिलाउनु छ, विद्यालय शिक्षाका कर्मचारीहरू अन्य कार्यालय सहयोगीहरूको सेवा सुविधाको सवाल छ। सार्वजनिक विद्यालयमा पढाउने र पढ्नेलाई मोटिभेट गर्नुपर्ने आजको आवश्यकता छ, त्यसमा केही पनि छैन होइन।
त्यसमा छैन त अडिटको लागि 3 अरब चाहियो भन्ने कुरा
सार्वजनिक स्वास्थ्य संस्थाहरूको क्षमता विकास गर्नुपर्ने, त्यहाँभित्रको आन्तरिक सुशासन कायम गर्नुपर्ने।
हो।
आज मानिसहरू डायलासिस गर्नु नपाएर एउटा डायलासिसको लागि अर्कोलाई भनसुन गर्नुपर्छ, महिनौ कुर्नुपर्छ स्वास्थ्य जस्तो सेवामा होइन। हामीसँग थुप्रै संरचनाहरू छन्, त्यहाँ मेसिन खरिद गरेर राख्थ्यो, केही जनशक्ति राख्थ्यो भने जनताले सेवा समयमा पाउँछ।
गर्नुपर्ने काम त्यो छ होइन। अनि अहिले उहाँहरूले भने जस्तो निजी स्वास्थ्य संस्थामा तपाईँले भने जस्तो 10% बेड निःशुल्क छैन। निजी स्वास्थ्य संस्थाका सञ्चालकहरूसँग मैले कतिपयसँग अन्तर्क्रिया नै गरेँ, त्यो गर्न सक्ने अवस्था छैन उहाँहरूले भन्नुभएको छ।
त्यो त्यही गर्नुहुन्छ।
राज्यले गराउन सकेका छैन, त्यहाँ पनि पहुँचकै आधारमा हुने हो। भए पनि मैले कसैलाई सिफारिस गरेँ भने मैले सिफारिस गरेको मान्छेलाई हुन्छ, तपाईँले गरे भन्दा पहिला कि त तपाईँको चिन्जान हुनु पर्यो होइन, होइन भने तपाईँ भन्दा म त सांसद हो नि त भन्छ, मैले भने मान्छे गरिदिन्छ।
यो पदीय मर्यादालाई हेर्छ, गर्दैन गर्दैन।
तपाईँले हो, तपाईँले भने मान्छेलाई त जरुरी छ भने गर्दैन, अहिले पनि गर्दैन, त्यो कायम भएको छैन। त्यस कारणले अहिले जनताका जरुरी सवालहरूमा राज्यको दृष्टिकोण कस्तो भयो भने जनताले त खाइराखेका छन् नि, पाइराखेका छन् नि भने जस्तो भयो कि गरिबलाई देखेन कि हो, त्यो
स्वर्णिमजीले नि भनिदिनु भयो नि, कृषक भएपछि त लगाउनु पऱ्यो नि त 2 करोड भनिदिनु भयो।
धनीलाई देख्यो, गरिबलाई देखेन। गरिब हुनुको कारण के हो भन्ने कुरा देखेन। यो गरिबी निवारण नेपालमा अहिलेसम्म गरिबी घट्दै आएर हामी 20-22% हाराहारीमा अहिले निरपेक्ष गरिबी छौँ।
अहिले छौँ।
यो त यही विगतका सरकारहरूको पाला घट्दै आएको हो नि त होइन। राज्यले विभिन्न सब्सिडाइज दिएर अथवा सामाजिक सुरक्षा कार्यक्रम ल्याएर आज कम्तीमा औषधि खान पाउने सबै नागरिकले बनाएको त पुरानै सरकारहरूको पालामा बनेका नीतिले हो नि त, अहिले बन्या हो र त्यो। अनि अहिले तपाईँ जति पनि सडकमा हिँड्नुहुन्छ, जति पनि अहिले एयरपोर्टहरू आधुनिकीकरण भइरहेका छ, पूर्व पश्चिम तपाईँको सडक बनिएको छ, उत्तरबाट बनिएको छ, के अरे पहाडबाट बनिएको छ, भित्री पहाडबाट उत्तर दक्षिण मध्य पहाडी बनिएको छ, त्यसपछि भित्री मधेसबाट बनिराखेको छ, हुलाकी राजमार्ग बनिराखेको छ,
उत्तर दक्षिण छ, पुरै पुरै चिरा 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 छ। पूर्व पश्चिम 4वटा छ, उत्तर दक्षिण 5वटा छ।
फास्ट्र्याक बनिराखेको छ होइन, उत्तर दक्षिण नाकाहरू खोलिराखेका छन्।
हो।
अनि त्यसका फोटा चाहिँ अहिले प्रचार गरेर यो सरकारले गर्यो भने जस्तो गरिराखेको छ। त्यो त पुरानै सरकारको पालामा भएका हुन्। त्यस कारणले त्यस्ता खालका दीर्घकालीन महत्त्वका मेगा प्रोजेक्टहरू पनि यो सरकारले घोषणा गरेका छैन। भन्छ के भने पुरानो दायित्व रहेछ त्यस कारणले गर्न सकेनौँ भन्छ। अनि पुरानो दायित्व यस अगाडिका सरकारलाई हुँदैन थियो। सरकार त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। बहुवर्षीय ठेक्काको दायित्व जहिले पनि अर्को वर्षलाई रहन्छ, एक वर्षमा हुन्छ त बहुवर्षीय ठेक्का हुँदैन नि त, त्यो जहिले पनि रहने कुरा हो। म पनि
त्यो एउटा सर, त्यो गरिबी घटाउने बारेमा चाहिँ नि हाम्रो स्वर्णिमजीको कहिले पनि ध्यानै नजाने, जहिले पनि मध्यम वर्ग उच्च मध्यम वर्ग भनेर उहाँ थाक्नुहुन्न कि। सुविधा सहुलियत जति मध्यम वर्गलाई दिने, उच्च मध्यम वर्गलाई दिने, तर त्यो मध्यममा पुग्न नसकेका जुन गरिबीको रेखातिर भएका व्यक्तिहरूको आर्थिक स्थिति र अवस्थालाई अपलिफ्ट गर्नेतर्फ चाहिँ त बजेट प्रवाह भएको देखिएन नि सर। भन्न पर्थ्यो 20लाई झारेर हामी 15मा झार्छौँ गरिबी भन्न सक्नु पर्थ्यो होला नि त।
हो एक्ज्याक्टली तपाईँ आउनुभयो संसदमा यो कुरा मैले पटक पटक उठाएँ यो बजेट नीति कार्यक्रमको बहसको समयमा। उहाँहरूको कार्यक्रमले मध्यम वर्गलाई राहत दिन्छ, उहाँको भाषामा मध्यम वर्गको उच्च मध्यम उच्च वर्गलाई त ठुलो राहत छ।
उच्च मध्यम र मध्यम ऊ त ठुलो छ,
उहाँहरूको त सम्पूर्ण आम्दानीको ट्याक्स त सर्लगै उहाँले 12-13%, 14% 15% घटाइदिनु भयो, आम्दानी कर घटाइदिनु भयो होइन।
झारिदिइहाल्नुभयो।
निश्चित मान्छेहरू उहाँका सर्कलका साथीहरूलाई हेरेर होइन हो, उहाँको जहाँ सर्कल छ, जहाँ उहाँको चाहिँ आफ्नो उठबस हुन्छ त्यहीँबाट प्रभावित हुनु भएर गरेको हो यो।
त्यो अनुहार हेरेर
र तपाईँले उहाँले किन गरिबलाई घटाएर, गरिबीलाई घटाएर गरिब वर्गलाई मध्यम वर्गमा ल्याउनुपर्छ भन्ने दृष्टिकोण किन आएन भने उहाँको सङ्गतै उहाँको के छ भन्दा अब तपाईँको हार्वर्डदेखि उहाँ त यहाँसम्म काठमाडौँसम्म आउनुभयो, काठमाडौँ चाहिँ बढीमा त चितवनसम्म जानुभयो, बढीमा तनहुँसम्म जानुभयो, नेपाल त त्यति होइन
आएन। मुख्य कुरा त्यो हो कि त्यही निर्वाचनले गर्दा तनहुँ जानुभयो होला, अलिकति पहाड डाँडा काँडा देख्नुभयो,
जानुभयो। सङ्गत त त्यहाँभन्दा तलसम्म त छैन। फोटो हेर्ने हो, भिडियो हेर्ने हो, समाचार सुन्ने हो।
त्यति
हामी जस्तो किसानसँगै बस्ने, किसानसँगै खाने, किसानका कुरा सुन्ने, गुनासाहरू सुन्ने होइन, त्यहाँ पीडामा मलम लगाउन जान त उहाँले परेको छैन।
छैन।
हामी दिनमा सयौँ किसानहरूको फोन उठाउनुपर्छ, त्यो उहाँले गर्नु परेको छैन हो।
टक्क टाई लाग्नु भएको छ, हिँड्नु भएको छ, कहिले खोल्ने कुरो भएन।
त्यस कारणले उहाँहरू त्यो वर्गकै प्रतिनिधित्व होइन, मेरो बुझाइमा उहाँ त्यो वर्गकै प्रतिनिधित्व होइन हो हो।
टाई लाउनेको लागि बजेट आयो, गाई बाँध्नेको लागि आएन कि, टाई बाँध्नेलाई आयो।
त्यस कारणले उहाँले टाई लाउनुहोस्, सुट लाउनुहोस्, तर त्यो देख्नुपर्छ, गाई बाँध्ने पनि देख्नुपर्छ, भैँसी चराउने पनि देख्नुपर्छ र विकट पहाडमा नाङ्गो खुट्टा टेकेर हिँड्ने गरिबहरूको चाहना के छ भन्ने कुरा पनि देख्नुपर्छ होइन। त्यो उहाँहरूको व्यवस्था हो कि के हो, कसरी त्यो अवस्था भयो भन्ने कुरा पनि देख्नुपर्छ।
त्यसमा आँखा लाग्दै लागेन किन होइन,
लागेन। गरिब वर्गप्रति, नेपालको ग्रामीण क्षेत्रको विकासप्रति सरकारको ध्यान पुग्न सकेन।
सकेन। अब सकेर पनि आफूले नसकेको हो अथवा त्यहाँ ध्यानै पुर्याउनु पर्दैन भन्ने ठान्नु भएको हो के हो?
सायद राजा महेन्द्रले कि कसै नेपाली जनताले दुध र भात पनि के अरे त्रिभुवनले होइन, दुध र भात त सबैले खाएको, दुध भात नै पाएको छैन भने जस्तै होला सायद, होइन होइन।
त्रिभुवनले त्रिभुवन खानु भएको छैन, दुध भात पनि भएको छैन भनेर भने स्थिति त्यस्तै त्यस्तै भयो।
उहाँहरूलाई त सामान्य कुरा हो नि, सामान्य कुरा हो।
धेरै सामान्य कुरा उहाँले त्यही भनिदिनु भयो नि, कृषिमा लाग्ने भएपछि त 2 करोड लगाऊ नि त, 2 करोड लगाएपछि हामीले 40% अनुदान दिन्छौँ, 2 करोड त हाल्नु पऱ्यो नि त, नत्र त्यसै कृषक भइन्छ भनिदिनु
मैले के भने त्यसमा 2 करोडको परियोजना ठिक छ, त्यो ठुलो परियोजना केही पाइलटिङ गर्ने कुरा ठिक छ, त्यसलाई विरोधै गर्नुपर्छ भन्ने छैन।
भयो।
व्यावसायिक हिसाबले गरेका कृषकहरूलाई त्यो एउटा राम्रो अवसर हो।
होला, त्यो पनि एउटा सेक्सनमा होला।
तर नेपालमा सङ्ख्यामा गर्ने किसान हो र भने नेपालको त बहुसङ्ख्यक जनतै किसान हो नि त।
मैले त्यही भएर यो छलफल हुँदाखेरि मैले के भनेको थिएँ
अनि तपाईँलाई यहाँनिर बहुसङ्ख्यक जनता किसान भयो त त्यो सबै किसानले राहतको अनुभूति गर्नु परेन होइन? 2 करोडमा कम्पिटिसन गर्न सक्ने मान्छे त 100 जना होलान्, 100 जनालाई दिनु होला उहाँहरूले 2 करोड, अनि बाँकी तपाईँको 50 लाख किसानलाई के गर्ने त? हो, त्यस कारणले हामीले के भन्यौँ भने विगतदेखिको सरकारले छलफल चलाउँदै आएको, हामीले सुरु पनि गरेको उत्पादनमा आधारित अनुदान वास्तविक किसानले पाउनु पर्यो, भैँसी चराउने र गोबर सोर्ने किसानले दुधमा अनुदान पाउनु पर्यो, धान उत्पादन गर्ने किसानले धानमा अनुदान पाउनु पर्यो होइन, अथवा अन्य मासुजन्य पदार्थ उत्पादन गर्ने किसानले त्यो गरिसकेपछि अनुदान पाउनु पर्यो।
दुई पर्यो बस।
कृषिमा अनुदान नपाइकन कृषि पेसा चाहिँ तपाईँको टिक्दैन। त्यस कारणले अनुदान केमा? उत्पादनमा आधारित, पहिले दिने होइन। पहिले दिनेमा त के पहिले दिनेमा त विगतमा एउटा प्याक्ट भन्ने कार्यक्रम थियो, एकदमै अनपपुलर भएर त्यो कार्यक्रम सकियो होइन।
पहिले त किन दिनु? छ हो, सुरुमै दियो, पैसा कहाँ कहाँ लग्यो चित्दिहाल्यो।
त्यसमा के थियो हो, त्यसले के थियो भने बाख्रा फर्मलाई अनुदान दिने भनेपछि गाउँभरिको बाख्रा जम्मा गर्यो, कर्मचारी गरेर टिपोट गऱ्यो, बाख्रा त टन्नै छ, यो बाख्रामा उसले लगानी त गरिसक्यो इक्विटी त, भनेपछि अब हामीले दिनु पऱ्यो भने गाई जम्मा गरेर ल्याएछ गाउँभरिको 100-100 रुपियाँ दिएर, यताबाट जाँदा त ठिक छ, अनुदान पायो, पच्यो पैसा, गाई त फिर्ता गरिदियो सबैको, बाख्रा सबैको फिर्ता गरिदियो, फर्म त छैन पछि होइन।
छैन छैन, फर्म त छैन,
हो, त्यो भने चाहिँ पहिला लगानी गरे अनुदान चाहिँ नेपालमा असफल भइसक्यो। त्यस कारणले पहिला तिमीहरू आफै लगानी गर, आफै उत्पादन गर, कृषि लोन पाइ नै हालिन्छ, अहिले पनि 3%मा कामै गऱ्यो भने त 3%मा कृषि लोन पाइ नै हालिन्छ, जति सक्छौ कर्जा लिएर उत्पादन गर र हामी पछि तिमीहरूलाई अनुदान दिन्छौँ, उत्पादनको आधारमा अनुदान दिन्छौँ र त्यो बिकेन, उत्पादित वस्तु बिकेन भने हामीले दिएको समर्थन मूल्यमा किनिदिन्छौँ भन्ने कुराको एसुरेन्स, सुनिश्चितता राज्यले दिनुपर्छ नेपालको सन्दर्भमा।
पाइन्छ। 2 करोडमा होइन सर, 5 लाखमा 40% अनुदान दिन्छु भनेको भए 77 जिल्लाका कैयौँ पचासौँ हजार स्वरोजगारहरू जन्मन्थे। किनभने 5 लाख लगानी गरौँ, एउटाले फलफुलमा लगाउँ, एउटाले पशुपालनमा लगाउँ, एउटाले अर्कोमा लगाउँ, अर्कोले अर्कोमा लगाउँ।
ठिक छ, मैले भने व्यावसायिकतालाई दुइटै पोलिसी हामीले अवलम्बन गर्नुपर्छ। किन भन्दा आममा जानको लागि हामीले उत्पादनमा आधारित अनुदान दिनुपर्छ, पटक पटक बहस भएर निस्केको निष्कर्ष हो, त्योभन्दा बाहिर अहिले हामी गर्न सक्दैनौँ। किन भन्दा किन आम वर्गलाई माथि ल्याउनु छ नि त हामीले।
ठिक छ, बस बस। अब सर यो बेला सर अब हामी समयको दबाबमा पनि परिसकेका छौँ। अब यो त हामीलाई लगभग 2 घन्टा समय चाहिन्थ्यो भन्ने जस्तो लाग्यो क्या मलाई, सरसँग बसेर छलफल कुराकानी गर्नलाई यहाँ निकै समयको दबाबमा हामी पऱ्यौँ। अब यसमा एक दुईवटा अलि अलि महत्त्वपूर्ण र जरुरी सवालहरू के छ भने, अस्ति भर्खर सरहरूको एकै ठाउँमा बस्नुभयो, यो चाहिँ अब नेकपा र नेकपा एमाले एकै ठाउँमा रहेर कार्यगत एकता भन्ने कुराहरू पनि आइराखेको छ। अब यसलाई चाहिँ कार्यगत एकता चाहिँ नि यसको उद्देश्य, यसको प्रयोजन के अर्थमा कसरी जान्छ र जुन हामीले लस भएको छ 65बाट त 15%मा झऱ्यो अब कम्युनिस्ट पार्टीहरूको जनमत, अब यसलाई फेरि रिभाइभ गर्न सकिने सम्भावना कतिको हुन्छ? अहिले एकताको जुन सन्देश छ, हावा चलेको छ, यो के अर्थका लागि?
अहिले नेपाली कम्युनिस्ट पार्टी महाआबद्ध पार्टी आफ्नो आन्तरिक पार्टी सुदृढीकरण अभियानमा छ र महाधिवेशन मङ्सिरसम्म जाँदा हामी पार्टी सुदृढीकरण गर्छौँ, संगठनात्मक हिसाबले र विचार र विधिको हिसाबले हामी विकास गर्छौँ। हाम्रो मुख्य अहिलेको उद्देश्य र योजना त्यही नै हो। पार्टी एकता औपचारिक हिसाबले कुनै पनि तहबाट निर्णय भएर अगाडि बढेका छैन, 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 यो होइन।
एकताको कुरा होइन।
र कम्युनिस्ट पार्टीहरूको बिचको एकता हुनुपर्छ भन्ने कुरा चाहिँ हो, यो फेरि सधैँभरिलाई हो, अहिले मात्र जहिले पनि कम्युनिस्टहरू एउटै हुनुपर्छ भन्ने कुरा हो।
जहिले पनि
कुनै दिन कम्युनिस्ट पार्टीहरू एक भएछन् भने त्यो अन्यथा हुँदैन। तर आजको मितिमा, आजको दिनमा एकताको कुनै पनि ठोस पहल भएको छैन, यो यथार्थ हो। र जहाँसम्म सहकारीको सवाल छ, सहकारी चाहिँ नेपालको कम्युनिस्टहरूको बिचमा मात्रै होइन, अहिलेका संसदमा भएका एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा मात्रै होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संरक्षण, यसको सम्वर्धन र विकासको लागि यो व्यवस्था ल्याउनको लागि योगदान गरेका सबै राजनीतिक दलहरूको बिचमा सहकार्य जरुरी छ र त्यो हुन्छ।
त्यो हुन्छ।
राष्ट्रियताको सवालमा पनि हुन्छ, यो व्यवस्था सफल गर्ने सवालमा पनि हुन्छ र त्यसको सवालमा चाहिँ हामी मात्रै होइन, यो राजसभाभित्र भएका विभिन्न शक्तिहरूसँग पनि हुन्छ। त्यहाँ सङ्घीयता पक्षधर शक्ति छ, त्यहाँ गणतन्त्र पक्षधर शक्ति छ, त्यहाँ लोकतन्त्र पक्षधर शक्ति छ, होइन? ती शक्तिहरूसँग पनि समयले भरे माग गर्यो भने सहकार्य हुन्छ, त्यो सम्भावना मैले देखेको छु। नम्बर 1। नम्बर 2, पार्टी एकता र कम्युनिस्ट आन्दोलन रिभाइभ हुन सक्छ कि सक्दैन भन्ने सवालमा त्यो सक्छ, त्यो हुनुपर्छ र त्यो हुन्छ भन्ने मलाई चाहिँ आत्मविश्वास छ आधारसहित, र त्यो हामीले गर्ने हो, हाम्रो कार्यसूची नै त्यही हो।
सक्छ। पूर्ण विश्वास छ।
हामी के गर्ने त भन्दा नेपालको वामपन्थी जनमतलाई, नेपालको प्रगतिशील जनमतलाई सम्मान गर्दै, उहाँहरूको भावनालाई सम्मान गर्दै, आफ्ना कमी कमजोरीहरूलाई करेक्सन गरेर, किनभने राजनीति देशको नेतृत्व त राजनीतिले गर्ने हो, गैर राजनीतिक शक्तिले लामो समय देशको नेतृत्व गर्न सक्दैन।
गर्दैन, गर्दैन।
राजनीति संस्कार, संस्कृति, पद्धति भनेको त इतिहासदेखि आएको हुन्छ, त्यसमा नलेज हस्तान्तरण भएर आएको हुन्छ, होइन, अभ्यासहरू हस्तान्तरण भएर आएको हुन्छ। त्यस कारणले त्यो सबै सकारात्मक कुराहरू सिकेर नेपालको राजनीतिक आन्दोलनमा वामपन्थी शक्ति एउटा तपाईँको पायोनियर शक्ति हो। यो देशलाई यहाँसम्म ल्याउने पनि एउटा महत्त्वपूर्ण शक्ति हो, परिवर्तन गरेर आएको शक्ति हो। अहिले भएको भनेको करेक्सन हो, हाम्रा विगतदेखि अहिलेसम्म भएका कमी कमजोरीलाई करेक्सन गर्ने एउटा चुनौती हो यो, र करेक्सन चाहिँ हुनैपर्छ, करेक्सन हुनैपर्छ।
करेक्सन गर्ने एउटा मौका हो।
देश जहाँ आइपुगेको छ विकासमा हाम्रै कन्ट्रिब्युसनले आइपुगेको छ, र योभन्दा व्यवस्थालाई अझै तपाईँको सुधार गर्नको लागि र सुव्यवस्था कायम गर्नको लागि अझै ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्ने खालको सङ्गठन पार्टी तिमीहरूले विकास गर भनेर जनताले हामीलाई चुनौती दिएको हो। त्यो चुनौती हामी स्वीकार गर्छौँ। र मैले संसदमा पनि अस्ति भने, अहिले रासोपा मानिसहरूले 182 सिटको रासोपालाई चुनौती दिने, 17 सिट ल्याएको पार्टीको एउटा सांसदले भन्ने पनि छन्। तर त्यो रासोपा 182 सिटको रासोपा पनि विगतमा 20 सिटको थियो
थियो।
र यो 17 सिट भएको पार्टी पनि कुनै बेला 238 सिटको थियो।
थियो।
त्यस कारणले राजनीति परिवर्तनशील छ। जनताको आवाज र समयको आवाजलाई हामीले स्वीकार गर्नुपर्छ, सम्बोधन गर्न सक्दाखेरि हामी फेरि त्यो शक्तिको रूपमा चाहिँ उदाउँछौँ नै। मलाई के विश्वास छ भने यो शक्ति यत्तिकै रहँदैन।
भन्ने चाहिँ निश्चित उदाउँछ।
अहिले नेपालमा कसैलाई चुनौती छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती छ, होइन?
अब
विभिन्न विचारबाट र प्रवृत्तिबाट आएको शक्तिलाई पार्टीमा रूपान्तरण गर्ने चुनौती।
बस, अब एउटा सर अन्तिममा चाहिँ सरलाई के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्पन्न भयो। अब मान्छेहरूले लगाउँदै गएको चाहिँ उहाँहरूलाई चाहिँ एउटा लेभल के थियो भनेदेखि बिना न सामाजिक न आर्थिक न राजनीतिक कुनै धारणा पनि छैन, कुनै नीति छैन, कुनै केही छैन, न कार्यक्रम छ न के छ, यो त केही पनि छैन भन्ने अवस्थामा जुन पास पारित उहाँहरूले राजनीतिक कार्यदिशा भन्नुभयो, सामाजिक लोकतन्त्र पनि भन्नुभयो, पहिला त संवैधानिक चाहिँ नि समाजवादको कुरा गर्नुभएको थियो होइन, अहिले चाहिँ नि समाजवादी चाहिँ नि यो उसमा गणतन्त्र भनेर चाहिँ लोकतन्त्र भनेर भन्नुभएको छ। यो राजनीतिक एउटा अवधारणा, आर्थिक कुरा भयो, यी सबै कुरामा चाहिँ मान्छेहरूले जुन विचारधाराको अभाव छ, धारणाको अभाव छ भन्ने कुरा चाहिँ अहिले के रासोपाको महाधिवेशनले त्यो चाहिँ चिरेर त्यो बादल फाट्यो त?
उहाँहरूको महाधिवेशनले नीति र विधिको हिसाबले, विचारको हिसाबले त यो महाधिवेशन एक हिसाबले असफलै भन्नुपर्छ, किनभने उहाँहरूले महाधिवेशनमा खासै प्रतिवेदन छलफल गराउनु भएन, समूहहरूमा प्रतिवेदन छलफल भएर पारित भएको होइन। त्यसै सभापतिले पेश गरेपछि ताली बज्यो, सकेपछि अनि अर्थ उपसभापतिले पढेपछि सकियो, त्यसरी पारित भएको हो।
पढेर सकेको मात्रै भयो, सक्यो।
दस्तावेजमाथि कुनै छलफल भएको छैन र उहाँहरूको विधिबाट पनि भएन। 4300 चान्चुन प्रतिनिधि भएको महाधिवेशनमा 1289 जनाले पदाधिकारीलाई भोट गर्नुभयो। एक तिहाईभन्दा कम मान्छेले भोट गरेकोलाई वैधानिक मान्ने कि नमान्ने त्यो प्रश्नको जवाफ पनि उहाँले दिनुहोला, होइन? नैतिकताको कसीमा बसेर 19 जनाको पदाधिकारीमा 12 जना मनोनित गर्ने राख्नुभयो, त्यो कति लोकतान्त्रिक, त्यसको जवाफ पनि उहाँले दिनुहोला।
हो,
सभापति र वरिष्ठ नेता लगायतको केही पहिले सर्वमान्य बनाउनु भयो बलजफ्ती, त्यो पनि उहाँले जवाफ दिनुहोला।
अघिल्लो दिन निर्वाचित गर्नुभयो, भोलिपल्ट खारेज गरिदिनु।
थुप्रै साथीहरूले महामन्त्रीमा उम्मेदवारी दिनुभयो, एउटालाई कर्नरमा पारियो, अरू सबैलाई एकातिर चाहिँ एउटा समूह बनाइयो।
त्यसको जवाब पनि उहाँले दिनुहोला कति बजेट दिनु भन्ने कुरा।
सभापतिमा उम्मेदवार दिन्छु भनेर पनि त आयो नि मान्छे।
त्यसकारणले रासोपाको महाधिवेशन विधिको हिसाबले हेर्ने हो भने, उहाँहरूले राजनीतिक प्रक्रियाको हिसाबले हेर्ने हो भने मैले चाहिँ त्यसलाई महाधिवेशन मान्दिनँ। तर उहाँहरूले के कुराको सन्देश चाहिँ दिनुभयो भने हाम्रो पार्टी भनेको एलिट क्लासको पार्टी हो है, हामी छुट्टै वर्गको पार्टी हो है, हामी अप्पर क्लासको पार्टी हो है, हाम्रो पार्टीमा सभापतिको उम्मेदवार दर्ता गर्न 50,000 51,000 चाहिन्छ है, होइन?
त्यो सन्देश आयो, सेन्टर टु लेफ्ट।
हाम्रो पार्टीमा एउटा तपाईँको पदाधिकारीको दर्ता गर्नलाई समर्थक र के अरे प्रस्ताव गरेर 50-51 जाने मान्छे चाहिन्छ है, हामी सिन्डिकेट लागू गर्छौँ है, हामी लोकतन्त्रको नाममा सिन्डिकेट लागू गर्छौँ है भन्ने कुरा चाहिँ उहाँहरूले पुष्टि गर्नुभयो। यो सबै कुराको बावजुद पनि फेरि देखिएको कुरा भन्नुपर्छ, रासोपाका सभापति रवि लामिछाने र रासोपाको अहिलेको वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह केही गरौँ देशमा भन्ने भावना चाहिँ उहाँहरूमा छ।
ए
तर उहाँहरूले प्रधानमन्त्रीले के कुरा चाहिँ बुझ्नु भएन भने मैले सकारात्मक कुराहरू सुझावहरू सबैसँग लिनुपर्छ भन्ने कुरा बुझ्नु भएन।
भन्ने कुरा चाहिँ त उहाँको
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा विशेष नगरजीसँग सल्लाह लिएको देश हो यो, उदाहरण हो यो।
हो।
पृथ्वीनारायण शाहले यत्रो देश एकीकरण गर्दाखेरिको आँट त अरू कसैको आँट थिएन नि त, तर विशेष नगरजीले नि खाना चाहिँ बिचबाट खायो भने पोल्छ, छेउबाट खानुपर्छ, पैसा भएन भने म 1 रुपियाँ दिन्छु, अर्कोले बेसी बन्छ ढुकुटी भन्ने ज्ञान त त्यहाँबाट प्राप्त भयो नि त, भएन त हो।
थिएन भने भनेर चाहिँ सल्लाह सुझाव त त्यहाँबाट लिएको हो, त्यो हो।
त्यस कारणले आफै मात्रै जान्ने भन्ने ठान्नु चाहिँ
फेरि त्यो महाधिवेशनबाट तपाईँहरूले जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुभयो, यत्रो लडाइँ लड्नुभयो, त्यहाँ चाहिँ आउनुभयो, संविधान बनाउनलाई 8 वर्ष लाग्यो, त्यसपछिको 10 वर्ष अभ्यासमै बित्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तीन तीन तहको सरकार छ, उहाँहरूले त यसलाई त चुनौती दिनुभयो नि सर। यहाँ स्थानीय तह दलरहित निर्दलीय बनाउने, अनि यहाँ राष्ट्रिय सभा निर्दलीय बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिदिनु भयो।
अब यो अहिले होइन, यो उहाँहरूले त्यही त मैले भने यो चाहिँ एक हिसाबले हो भने गैर राजनीतिक फोर्स शासनमा आउँदा के हुन्छ भन्ने कुराको परिणाम हो। गैर राजनीतिक ब्याकग्राउन्डबाट कुनै पनि शक्ति उदायो भने त्यसको परिणाम के हुन्छ भन्ने एउटा राम्रो नजिर हो यो। यो कुनै पनि कुरा पारित हुँदैन,
त्यो त उहाँहरूले प्रस्ताव गर्ने बित्तिकै पारित हुने कुरा भयो,
कुनै पनि हुँदैन। म एउटा कुरामा ग्यारेन्टी के छु भने दुई तिहाई उहाँहरूसँग छैन, संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, त्यो 182 सिट पनि संहिताको विरुद्धमा प्रयोग हुँदैन। ल 182 सिट उहाँहरूले ल्याउन सक्नुहुन्न, 182 भोट यो प्रदेश खारेज गर्ने कुरामा उहाँले खसाल्न सक्नुहुन्न र त्यो कुरै छोडिदिनुहोस्, प्रतिनिधि सभामा सक्नुहुन्न, उहाँहरूले, होइन?
हुँदैन। त्यो त राष्ट्रिय सभा पनि छ नि संविधान संशोधनको लागि त, त्यो त प्रतिनिधिमै प्रतिनिधि सभामै सक्नुहुन्न। ठिक ठिक।
त्यस्तो घमण्ड गरेर हुन्छ यो सबै हो।
फेरि मधेसले त भनिहाल्यो नि यो सङ्घीयताको विरुद्धमा
यो संविधान हामीले भनेका छौँ, यो राजनीतिक सहमतिको दस्तावेज हो, हामीले पनि नसकेर सहमति गरेर हिजो सम्झौता गऱ्यौँ
अर्को भयानक विद्रोह हुन्छ, यो चाहिँ नि यो प्रचण्ड विद्रोह हुन्छ यदि सङ्घीयतालाई चलाउन खोज्यो भने।
हो।
यसलाई पुनर्संरचना गरौँ त ठिक छ,
हामीसँग के पनि विकल्प छैन, यसैलाई सुदृढ गरेर अगाडि बढ्नुको विकल्प छैन। यसमा सुधार गर्न सकिन्छ। जस्तो उदाहरणको लागि सङ्ख्याहरू घटाउन भनेको प्रतिनिधिको सङ्ख्या घटाउन सकिएला, मन्त्रालयको सङ्ख्या घटाउन सकिएला, हो सकिएला सहमतिको आधारमा, बल मिचाइको आधारमा सम्भव छैन, त्यो हुँदैन, त्यो रासोपाभित्रको शक्तिले पनि मान्दैन।
ठिक छ। राष्ट्रिय सभा कस्तो बनाउने भन्ने पनि सकिएला।
यो वास्तविकता हो।
हस् सर, एकदम महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
यहाँलाई र टेलिभिजनलाई पनि धन्यवाद।
हस् त दर्शकबिन, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त।